नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले ठुला उद्योग धन्दा कल कारखानाको लाइन काटेको छ। लामो समयदेखि विद्युत बक्यौता नतिरेपछि अटेर गरेपछि उद्योगी व्यवसायहरूको लाइन काटिएको हो र यति बेला उद्योगी व्यवसायीहरू भने लाइन काटिएको भन्दै आक्रोशित भएको अवस्था छ। महालेखा परीक्षकको प्रतिवेदनमा पटक पटक बेरुजु र विद्युत बक्यौता उठ्न नसकेपछि प्राधिकरण धेरै लामो समयदेखि दबावमा परेको थियो। दबावस्वरूप प्राधिकरणले यति बेला ठुला उद्योगी व्यवसायीको विद्युत लाइन काट्ने हिम्मत गरेको छ। आज हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डेडिकेटेड लाइनको बक्यौता कुनै पनि हालतमा उठाउने भन्दै विद्युतको बक्यौता नतिर्ने ठुला उद्योगीहरूको लाइन काटेर कर प्रणालीलाई व्यवस्थित गर्न निर्देशन दिएपछि बक्यौता नतिरेका उद्योगहरूमध्ये ठुला बक्यौता रहेका चारवटा उद्योगहरूको लाइन विद्युत प्राधिकरणले शुक्रबार काटेको हो। प्राधिकरणले बक्यौता रहेका ठुला उद्योगहरूको लाइन काट्न सुरु गरेपछि उद्योगी व्यवसायीहरूले भने यसको विरोध गरेका छन् र सामान्य नागरिकको, सामान्य किसानको, सामान्य सामान्य व्यक्तिहरूको बिजुलीको लाइन काट्न प्राधिकरणले हिम्मत गर्छ, काट्छ, तर ठुला व्यापारीहरूको हो किन हो काटिरहेको थिएन। यसपटक निकै दबावमा परेपछि यति बेला विद्युत प्राधिकरणले बिजुलीको लाइन काट्ने हिम्मत गरेको छ। अरू धेरै करको दायरामा नआएको अथवा विद्युत बक्यौता नतिरेका चाहिँ ठुला व्यवसायीहरूको अझै पनि बिजुलीको लाइन नकाटिएको गुनासो आइरहेकै छ। आज हामी यो सन्दर्भमा विद्युत लाइन काटेपछि यसले पार्ने प्रभाव र असरकै बारेमा कुराकानी गर्नु गइरहेका छौँ। हामीसँग स्टुडियोमा अर्थ विश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
यति बेला विद्युत प्राधिकरणले ठुला उद्योगीहरूको निकै दबावमा परेपछि लाइन काटेको छ। यो लाइन काटेको अवस्थालाई तपाईँहरू जस्तो अर्थ विश्लेषकले कसरी लिनुभएको छ?
लाइन काट्नु समस्याको समाधान होइन। अब काट्न त गाह्रो भएन, दिएको लाइन काट्दिन के गाह्रो भएर। तर समस्या के हो भने त्यसबाट पर्ने इफेक्ट चाहिँ के के हो त भनेर नहेरिकन हामीले लाइन काटेर मेरो विचारमा उद्योग धन्दा होइन फैलिने, उद्योग धन्दा फ्रेन्डली वातावरण चाहिँ लाइन काटेर बन्दैन। पहिला यो केही समयको ट्रङ्क र डेडिकेटेड लाइनको केही समयको पैसाको विवाद हो अहिले होइन, विद्युत प्राधिकरण र उद्योगीहरूको बिचको त्यो बिचको के एउटा निश्चित समयको ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा स्पेसल्ली उनीहरूलाई मात्रै दिँदाखेरिको एउटा विवाद हो यो। उद्योगीहरूले यो हामीले नलिएको बिल तिर्नु पर्यो भनेर भनेका छन्, सरकारले भनौँ अथवा विद्युत प्राधिकरणले होइन तिमीले तिर्नुपर्छ भनेर भनिरहेछ। यो एउटा सामान्य एउटा निश्चित समयको विद्युतको विषयलाई, विवादित विषयलाई तिर्नुपर्ने मान्छेले मैले तिर्नु पर्दैन भन्छ, लिने मान्छेले होइन तैँले तिर्नुपर्छ, तैँले मेरो बिजुली खपत गरे होस् भन्छ। अनि जसले बिजुली खपत गरे हो भन्ने उद्योगीहरू उनीहरूले होइन त्यो खपतै मैले गरेको छैन।
होइन, राज्यको सेवा उपयोग गरेपछि बिजुली, पानी, होइन, फोहोर मैला हरेक कुराहरू हामी राज्यको सेवा उपयोग गर्छौँ, प्रयोग गर्छौँ भने राज्यलाई कर पनि बुझाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
एक्ज्याक्टली, हो हो।
म यो विषयमा तपाईँसँग आउँछु। हामीले यस सन्दर्भमा एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। विद्युत प्राधिकरणले यति बेला ठुला उद्योगहरूको लाइन काटेपछि निजी क्षेत्रका उद्योग व्यवसायले आक्रोशित पनि जनाएका छन्, तर यो लाइन काट्नलाई प्राधिकरणले ढिलै हिम्मत गरेको छ। यो सम्बन्धमा हामीले एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री।
देश लोडसेडिङको चरमबारमा परेका बेला ठूला उद्योगहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइनहरू जडान गरेका थिए। त्यो बेला उद्योग नै सञ्चालन हुन नसकेको भन्दै उद्योगहरूले हारगुहार गरेपछि नेपाल विद्युत प्राधिकरणले 61वटा उद्योगहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइन जडान गरेको थियो। ती उद्योगहरूको विद्युतको बक्यौता झण्डै 22 अर्ब रहेको छ। प्राधिकरणले बक्यौता असुल गर्न उद्योगहरूलाई बारम्बार अनुरोध गर्दा पनि बेवास्ता गर्दै आएको छ। तत्कालीन सरकार प्रमुखहरू नै व्यवसायीहरूलाई आश्वासन दिँदै आएको हुँदा प्राधिकरणले कुनै एक्सन लिन सकेको थिएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत व्यवसायीहरूलाई सहज निकास दिने आश्वासन दिँदै आएका थिए। तर पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले विद्युतको बक्यौता नतिर्ने उद्योगको लाइन काटिने बताएका थिए।
प्रधानमन्त्री प्रचण्डले नै बक्यौता बाँकी रहेको उद्योगको लाइन कटौती गरिने बताएपछि प्राधिकरणले विद्युत कटौती सुरु गरेको हो। प्राधिकरणले शुक्रबार पहिलो पटक ठूला चार उद्योग Jagadamba Steels, Reliance Snipping Mills, Ghorai Cement र अर्घाखाँची सिमेन्टको लाइन काटिदिएको छ। प्राधिकरणले विद्युत कटौती थालेपछि उद्योगी व्यवसायीहरू विद्युत शुल्क तिर्ने पक्षमा देखिँदैनन्। उनीहरू प्राधिकरणलाई अटेरी गरी पुनः प्रधानमन्त्रीलाई नै गुहार्ने तयारीमा लागेका छन्। चार उद्योगको लाइन काटिएपछि शनिबार बिहान करिब 2.5 घण्टा बसेको उद्योगीहरूको छलफलले वार्ताको माध्यमबाट नै समस्या समाधान गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। प्राधिकरण र उद्योगीहरू बीचको समस्या लामो समयदेखि नै रहेको स्वीकार्दै प्रधानमन्त्री तहबाट नै समाधानका लागि आश्वासन पाएका उद्योगीहरूलाई अचानक लाइन काटिएपछि ठुलै झट्का लागेको छ। आम नागरिक अँध्यारोमा बस्नु परिरहेका बेला डेडिकेटेड लाइन जोडेर कम्पनी चलाएकाहरू अझै पनि रकम नतिर्ने पक्षमा देखिन्छन्। प्राधिकरणले फर्जी बिल काटेको जस्ता आरोप उनीहरूले लगाइरहेका छन्।
र अहिले आएर एकैचोटि 73 करोडको बिल आउनु भनेको यही हो कि यो चाहिँ 3 वर्षपछि आएको बिल हो। त्यसको आधार के छ भनेर सोद्धाखेरि नै जवाब छैन। त्यो यदि तपाईँहरूले पत्र हेर्नुहुन्छ भने त्यो हसुवातालमा एउटा यदि छुट हो भने छुट लेख्नु पर्यो, होइन? के कारण हो, के कारणले आयो भन्ने कुरा त डिटेल आउनु पर्यो नि त, सबै सिटहरू आउनु पर्यो। 73 करोडको छुट बिल आउँछ भन्ने त्यो त कुनै न कुनै त्यसको आधार हुनु पर्यो। आधार त आजसम्म दिएको छैन, हामीले कतिचोटि माग्यौँ त्यो पनि दिएको छैन।
प्राधिकरणका अनुसार डेडिकेटेड लाइनको जगदम्बाले मात्रै 4 अर्ब 14 करोड तिर्न बाँकी छ। रिलायन्सले 1 अर्ब 94 करोड तिर्न बाँकी छ। घोराई सिमेन्टको 1 अर्ब 36 करोड बक्यौता रहेको छ भने अर्घाखाँचीको 1 अर्ब 30 करोड बक्यौता रहेको छ। यता उद्योग सञ्चालकहरू भने बक्यौता बाँकी रहेको प्रमाण प्राधिकरणसँग नभएको दावी गर्छन्। डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियममा अतिरिक्त बक्यौता बाँकी रहेको बिल आएकाले पनि समस्या सृजना गरेको छ। प्राधिकरणले लोड सेडिङका बेला उद्योगले चलाएको बिजुलीको बिल भन्दै कुलमान घिसिङ कार्यकारी निर्देशक भएपछि अर्बौं रुपियाँको नयाँ बिल पठाएको ती उद्योगीहरूले आरोप लगाइरहेका छन्।
यदि तत्कालीन नै अवस्थामा पठाएको भए त्यो बिल पनि के हो कसो हो चाहिँ नि त्यसको खपत भएको नभएको त्यो हेरेर चाहिँ तिरिन्थ्यो। यहाँ 3 वर्ष पठाएको पछि पठाएको हुनाले समस्या आएको पहिलो कुरा त्यो हो। 3 वर्षपछि पठायो होइन, तर चाहिँ यो विद्युत नियम आयोगको चाहिँ नियमअनुसार चाहिँ नि त्यो चाहिँ नि यो जुन बिल पठायो त्यो बिल चाहिँ नि जायज छैन भन्ने उद्यमीहरूको धारणा हो। र अहिले पनि उद्यमीहरू के भनिराख्नु भएको छ भने नि यदि विद्युत नियमन आयोगको चाहिँ नि निर्णय अनुसार नियम र निर्णय अनुसार चाहिँ नि यदि तिर्नुपर्ने छ भन्ने प्रमाण विद्युत प्राधिकरणले दिन्छ भने त्यो चाहिँ नि अनुसार चाहिँ नि तिर्नलाई तयार छ भन्ने कुरा उद्यमी व्यवसायहरूको धारणा छ।
डेडिकेटेड फिडर र ट्रङ्क लाइन जडेका 61 उद्योगले 21 अर्ब 87 करोड 85 लाख रुपियाँ तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले यति बेला देशव्यापी रूपमा बक्यौती असुली अभियान चलाएको छ। विद्युत महसुल सङ्कलन विनियमावली 2078 बमोजिम बक्यौता महसुल नबुझाएमा लाइन काट्ने व्यवस्था छ। सङ्कटको बेला डेडिकेटेड लाइन तानेर सेवा लिएका ती ठूला उद्योगहरूले अझै पनि नेताहरूलाई हातमा लिएर अर्बौं रुपियाँ दोहन गर्न खोजिरहेका छन्।
यो रिपोर्टपछि फेरि पनि यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
हामीले यहाँ समक्ष एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ, जुन रिपोर्टमा उल्लेख गरिएको छ कि विद्युत बक्यौता झन्डै 22 अर्ब रुपियाँ छ। पटक पटक गरेर ठुला उद्योगीहरूलाई पटक पटक भनियो, तर उद्योगीहरूले विभिन्न शक्ति केन्द्रहरूकै भनसुन गरेर विद्युत बिजुली, मैले नागरिकको कुरा गरिरहेको छैन, ठुला उद्योगीहरू जसका ब्याङ्क वित्तीय संस्थाहरू पनि होलान्, विभिन्न पहुँच पनि होला, त्यस्ता उद्योगीहरूले नै बिजुली नतिरेको देखियो। यो अवस्थालाई हामीले यहाँ एकजना अर्थविश्लेषक पनि हुनुहुन्छ, कसरी लिनुभएको छ?
हेर्नुहोस्, ट्याक्स चाहिँ जस्तै हामी सेवा दिए बापतको पैसा भनेर अहिले भनिरहेछौँ होइन, त्यो पैसा चाहिँ सेवा लिएको पैसा चाहिँ तिर्नु पर्यो उसले। अब यहाँ डिबेट के को हो भने हामीले सेवै लिएका छैनौँ भन्ने डिबेट हो होइन। अहिले पनि केही उद्योगी साथीहरूले भन्नुभयो त तपाईँको हामीले जुन रेकर्ड छ त्यो रेकर्ड पनि हामीले मेन्टेन गरेनौँ होइन, विद्युत प्राधिकरणले पनि गरेन। 3 वर्ष पछाडि तेरो ड्यु बाँकी छ भनेर भन्यो, हामीसँग रेकर्ड पनि छैन। र नर्मल स्थितिमा अहिले त नर्मल्ली लाइनहरू गइराखेका छन्, नर्मल स्थितिमा माग्या हुनाले त्यो चाहिँ अप्ठ्यारो भएको छ भन्ने कुरो उद्योगी व्यवसायीहरूको छ। मैले देखेको कुरो यहाँ के छ भने तपाईँले विवाद गरेर जहाँसम्म लाइन काट्ने भन्ने कुरो छ, यो एक्सट्रिममा सरकार पुग्नु हुँदैन। किन पुग्नु हुँदैन भने
लाइन काट्न सरकार बाध्य भएको भन्ने भनाइ आइरहेको छ। पटक पटक ताकेता गर्दा पनि जस्तो भनौँ न, सरकै घरमा चाहिँ बिजुली लामो समयदेखि उपभोग गर्नुभयो तर महिनौसम्म बिजुलीको महसुल बुझाउनु भएन या बुझाइएन, अथवा कोही व्यक्तिले, सामान्य नागरिकले भने प्राधिकरणले विद्युत त नागरिकको त काट्छ नि त, काटिरहेको पनि छ नि त होइन?
हो
एउटा सामान्य दूरदराजको आम नागरिकको घरको चाहिँ बिजुली बत्ती निभ्छ महसुल नबुझाएपछि। ठुला उद्योगिक व्यापारीको लाइनलाई पटक पटक ताकेता गरेकै होला पक्कै पनि त्यहाँ प्राधिकरणले, पटक पटक भन्दा पनि कमसेकम बिजुलीको त्यो महसुल बुझाउँदै गएको भए यो अवस्था आउँथ्यो त।
अहिले एउटा कन्डिसन के हो भने जस्तै आम नागरिकको चाहिँ बिजुलीको तिमी काट्छौ, उद्योगीको चाहिँ किन काटेनौ भन्दा यसमा पनि प्रश्न छ। आम नागरिकले पैसा खुवाउँदैनन्, उद्योगीहरूसँग पैसा छ तिनले पैसा खुवाउँछन् र काट्दैन, किनकि उनीहरूसँग नेता पनि हातमा हुन्छ होइन। उद्योगीहरू त नेता गोजीमा बोकेर हिँड्छन्, अहिले भएका देखिएका सबै नेता गोजीमा राखेर हिँड्छन् होइन। हामीले के भन्यौँ भने आम नागरिकको पनि बिजुलीको लाइन काट्नु हुँदैन र उद्योगपतिहरूको पनि काट्नु हुँदैन, किनभने जबरजस्तीको कुरो होइन यो। तपाईँको लेनदेनको कुरो, सेवाको कुरो, शुल्कको कुरो चाहिँ कि त विद्युत प्राधिकरणले अर्को एउटा विद्युत प्राधिकरण पनि होइन, तपाईँले प्राइमरली सबैलाई कम्पिटिसन गर्न दिएको भए एउटा कुरो हुन्थ्यो। नेपालमा त नेपाल विद्युत प्राधिकरणले मात्रै सर्भिस दिन्छ, अरूले दिँदैन, मोनोपोली उसको मात्रै छ। मोनोपोली बिजनेस चलाउनेले तपाईँ जबरजस्ती गर्न त भएन नि त लोकतन्त्रमा। ट्याक्स तिर्न सक्नेले पो तिर्छ त, उसले नेगोसिएसन पनि गर्नु पर्ने, नभए उद्योग धन्दा त बन्द भइहाल्छ नि। त्यसैले सरकार उद्योग फ्रेन्डली भएन अहिले।
जस्तो अहिले यहाँ जहाँ जहाँ चारवटा उद्योगको नाम उल्लेख गरेको छ उहाँहरू ट्याक्स तिर्नै नसक्ने उद्योगीहरू हो त।
हजुर होइन, ट्याक्स तिर्ने उनीहरूले तिर्छन्। अहिले बिजुलीको पैसा त अहिले तिरिराखेका होला नि, यता आएर तिरिराखेका छन्, 15 भन्दा अगाडि पनि तिरिराखेका थियो नि।
जस्तो यहाँ सुन्नुहोस् है, जगदम्बा स्टिल नेपालमा छड उद्योगमा एक छत्र राज गरेको देखिन्छ होइन।
हजुर,
Reliance spinning mills, Ghorahi cement, Arghakhanchi cement, जहाँ चाहिँ अब सिमेन्टको बजारमा राम्रै प्रभाव पारेको यी उद्योगीहरू हुन्। कि उद्योगीहरूको अर्बौँ रुपियाँ एकैपटक त भएन होला।
त्यतिखेर चाहिँ के थियो भने यो डेडिकेटेड र ट्रङ्क लाइन भनेर दिइयो नि, यो दिनु नै गलत हो। डेडिकेटेड लाइन भने चाहिँ एउटा मान्छे कन्ज्युमरप्रति डेडिकेसन भने त हो नि त्यो डेडिकेटेड लाइन भनेको। अरू कसैलाई पनि म बिजुली दिन्न, तिमीलाई मात्रै बिजुली दिन्छु भन्यो सरकारले, भनौँ न ल, त्यो डेडिकेटेड भयो। अर्को ट्रङ्क लाइन भन्यो, ट्रङ्क लाइन, ट्रङ्क भने मुख्य लाइन, मुख्य भने हो नि त्यो इङ्ग्लिसको नेपाली भन्दाखेरि ट्रङ्क लाइन मुख्य लाइन पनि भनेको बिजुलीको प्रवाह सोझै त्यो उद्योगलाई दियो, त्यसै त दिएन होला नि त। उसले त्यहाँ घुस खायो होला त्यतिखेरको कर्मचारीले, त्यसै त तिमीलाई सोझै अरूलाई दिन्न होइन, यो वरिपरिका घर चाहिँ अँध्यारो पार्छु, तिम्रो मेल चाहिँ तिम्रो उद्योग चाहिँ चलाउँछु, त्यसै त भनेको छैन। त्यसैले प्रत्येक उद्योगले जुन जुन नाम लिनुभयो, मलाई यो इन्डिभिजुअल नाम लिने मलाई मन पनि छैन, कुन कुन उद्योग हो के होसँग मलाई त्यो सरोकारको कुरो पनि होइन। मेरो सरोकारको कुरो के हो भने यी उद्योगहरूसँग चलाउनलाई उद्योग नचलाइकन भएन होइन। उद्योग चलाउनलाई यिनीहरूले के गरे त भन्दाखेरि सबै गएर विद्युत प्राधिकरणका मान्छे मन्त्री लौ न हामीलाई गरिदिनु पर्यो हजुर भन्दै गए। अब उसले के गर्यो, यहीँबाट पैसा असुल्ने उपाय उसले सोच्यो र म तिमीलाई ट्रङ्क लाइन दिन्छु, डेडिकेटेड लाइन दिन्छु, ल कति पैसा हो भनेर भनेपछि केही सबै उद्योगले पाएका छैनन् त्यो डेडिकेटेड लाइन, केही उद्योगले डेडिकेटेड लाइन पाए, केही उद्योगले ट्रङ्क लाइन सुविधा पाए, यी सबैले पैसा दिएर त्यो सुविधा उपयोग गरे। र त्यसमा उनीहरूले एउटा शर्त पनि के राख्यो भन्दा डेडिकेटेड लाइनको चाहिँ पैसा पनि महँगो छ। जस्तै हामीले 12-13 रुपियाँ हाउस होल्डको लागि तिर्छौँ भनेदेखि उनीहरूले 17, 18, 20 यस्तै कति त्यसको पैसा पनि महँगो छ, यति पैसा तिर्नुपर्छ भनेर भन्यो होइन। अब उद्योगै चल्नु बन्द हुने अर्बौँ रुपियाँ लगानी गरेर उद्योग स्थापना गरे हुन्छ, ब्याङ्कको लोन हुन्छ, उसँग आफूसँग त पैसा छैन उद्योगीहरूको, यहाँ त जम्मै मिलेर जनताको पैसा प्रयोग गर्ने हो उद्योगीहरूले पनि होइन, ब्याङ्कबाट पैसा लिएर गरेका छन् सबैले होइन। त्यसैले त्यो पैसा लोन त हामीले रिपे ब्याक गर्नुपर्छ यिनले। अनि उनीहरूलाई के लाग्यो, बिजुली भएन भने त उद्योगै चल्दैन, उद्योग नचलेपछि तपाईँ ऋणको पे ब्याक कसरी रिपे कसरी गर्नुहुन्छ? त्यसैले उनीहरूले के भने जति पैसा हुन्छ हामी,
जस्तो विद्युतबाट चल्ने उद्योग त जुन बिजुली त उहाँहरूको अत्यावश्यक वस्तु हो नि त, कमसेकम अत्यावश्यक वस्तु जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो डेडिकेटेड ट्रङ्क लाइन उहाँहरूले उद्योगीहरूले लिनुभयो, उहाँहरूले प्राधिकरणमा पैसा खुवाउनु भयो अथवा मिलाउनु भयो, लिनुभयो होइन।
हजुर एकदमै बेसिक कुरा हो त्यो।
त्यसरी लिएको बिजुलीको त राज्यलाई कर तिर्नुपर्छ नि त।
एक्ज्याक्टली म त्यसैमा आउँदैछु। तिर्ने उनीहरूले नतिरी सुखै पाउँदैनन्। खालि मेरो डिफ्रेन्सेस अहिले केमा मात्रै हो भने पहिला डेडिकेटेड र ट्रङ्क लाइन भनेर जुन सुविधा दियो त्यो नै अँध्यारो, त्यसमै दालमे कुछ काला आए, त्यो नै फ्रड हो, ती समस्या भयो।
अनि त्यो चाहिँ आफ्ना मान्छेहरूलाई बिजुली
एक्ज्याक्टली होइन, जसले जसले नजराना चढाउन सके तिनले त्यो डेडिकेटेड र ट्रङ्क लाइन भनेर सुविधा पाए। यिनीहरूलाई के लाग्यो भने यी उद्योगीहरूलाई लाग्यो हुनसक्छ हामीलाई चाहिँ अब पैसा दिएकै छ, अब हामी चलाउँछौँ भन्ने किसिमको भयो। यिनीहरूले त्यो पैसाको हिसाब किताब केही गरेनन् होइन।
जस्तो अरबौँ रुपियाँ चाहिँ 22 अर्ब रुपियाँ देखिएको छ, यो चारवटा उद्योगको मात्रै देखिएको छ। अरू उद्योगको त अरू पनि खोज्नुपर्छ, अझ पनि छ।
म आउँछु यसमा होइन, म यो सन्दर्भलाई कम्प्लिट गरौँ। एउटा कुरो मैले के भने डेडिकेटेड ट्रङ्क लाइन दिनु नै अपराध हो, त्यो नै अपराध हो।
भनेपछि डेडिकेटेड र ट्रङ्क लाइनमै चलखेल भयो, यसको मतलब आर्थिक चलखेल भयो
एक्ज्याक्टली कम्प्लिट आर्थिक चलखेल नभइकन त्यो कुनै पनि उद्योगले, सीमित उद्योगले पाएका छन्, ती सबैले पैसा दिएर त्यो डेडिकेटेड भन्ने लिएका छन्। आम नागरिकलाई अँध्यारोमा राखेर होइन, आम जनतालाई चाहिँ अँध्यारोमा राखेर जुन चलखेल भयो त्यो गलत भयो, नम्बर एक। नम्बर दुई, त्यसको मूल्य बढाइयो। डेडिकेटेड र त्यो ट्रङ्क लाइनको मूल्य नर्मलभन्दा धेरै छ, त्यो गलत, अर्को गलत भएको छ त्यहाँ। तेस्रो गलत के भएको छ, आम नागरिकलाई अँध्यारोमा राखेर के गरियो, जेनेरेटर कम्पनी र व्यापारीहरूसँग पैसा लिएर आम नागरिकलाई अँध्यारो पारियो र बाध्य पारियो जेनेरेटर र अन्य किसिमका टर्च लाइटमा होइन, बिजनेसमा पैसा खाएर यिनीहरूले 2-3 वर्षसम्म, लगभग 3 वर्ष त हामीलाई 4 घन्टा बिजुली दिए त हो नि, अन्धकारमै राखे नि साथीहरूले। त्यसको कनेक्सन चाहिँ कहाँ छ त भन्दाखेरि, त्यो नेक्सस चाहिँ कहाँ छ त भन्दाखेरि तपाईँको विद्युत प्राधिकरण त एउटा आधार मात्रै हो, त्यसको नेक्सस चाहिँ मन्त्रीसम्म होइन, सचिव मन्त्री त्यहाँसम्म त्यो नेक्सस पुगेको छ, ऊर्जा मन्त्रालयसम्म त्यो नेक्सस पुगेको छ।
ऊर्जा मन्त्रालयसम्म।
त्यसैले मैले यहाँनिर
भनेपछि प्राधिकरणको उच्च व्यवस्थापनदेखि ऊर्जा मन्त्रालयसम्म त्यो खालको चलखेलमा हिजो चाहिँ भएकै हो।
एक्ज्याक्टली हिजो भएकै हो होइन। अब यता आएर त हजुर
अनि अर्को कुरा, प्राधिकरण यति लामो समयसम्म त्यो बक्यौता किन उठाएन? पटक पटक बाहिर आवाज उठाएको, यहाँ जस्तो भनौँ न त्यो विज्ञहरूले होइन, पटक पटक यो भनौँ यो प्राधिकरणले यति लामो समयदेखि बक्यौता उठाउन सकेन भनेर पटक पटक उठेकै हो आवाज। यति बेला प्रधानमन्त्रीको निर्देशन आएपछि बल्ल प्राधिकरण तातेको हो त, के हो त?
त्यसो भए यहाँ अहिलेको के हो भने जब यो के अरे कुलमान घिसिङजी आउनुभयो, उहाँलाई मेरो पालामा नाफा यति छ भनेर देखाउनु छ, त्यसैले भए नभएको पैसा उहाँले देखाउन थाल्नुभयो। जनताको लाइन पनि काट्नुहुन्छ, 15 दिन पछाडि 25% फाइन लाग्छ होइन, 1 महिना कि 1.5 महिना 2 महिना कति तिरेन भने आम नागरिकको लाइन काटिदिनुहुन्छ उहाँ, अरूलाई व्यापार गर्न दिनुहुन्न। उहाँहरूको मोनोपोली बिजनेस एउटा मात्रै छ हामीसँग नेपाल विद्युत प्राधिकरण, जसले बिजनेस विद्युत प्राधिकरणले मात्रै गर्छ। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। तपाईँको भारतलाई नेपाल विद्युत प्राधिकरणले 6 रुपियाँ 7 रुपियाँमा बिजुली बेच्छ, लगभग 40 अर्ब नाफा गर्यो, पैसा कमायो भारतबाट बिजुली बेचेर 40 अर्ब जति कमायो होइन। त्यो पैसा कसको हो? त्यो पैसा आम नागरिकको हो कि होइन? हामी कन्ज्युमरको हो कि होइन? हाम्रो वालेटमा त्यसले सेयर, प्रफिट सेयर गर्नुपर्छ पर्दैन? हिजो हामी 1 रुपियाँ 2 रुपियाँ युनिटमा बत्ती बाल्ने पनि त हामी नै हौँ नि, अहिले 12 रुपियाँ युनिट पर्छ। घाटा पर्दाखेरि कन्ज्युमरसँग पैसा लिएपछि नाफा हुँदाखेरि प्रफिट सेयरिङ गर्नुपर्छ कि पर्दैन? त्यो कम्पनीले अर्को कम्पनी आउन नदिने होइन, अनिखेरि घाटा पर्दाखेरि नागरिकसँग पैसा लिने, नाफा हुँदाखेरि चाहिँ आफू मात्रै खाने गर्न पाइन्छ। त्यसैले यो सरकारले अत्याचार हो कि होइन? यो त सरकारी कम्पनी हो नि त। सरकारी कम्पनी भनेको कसको हो त्यो कम्पनी भन्ने त जनताको कम्पनी हो नि त। त्यो त जनताको लगानी हो, जनताको ट्याक्सबाट चल्ने कम्पनीहरूले प्रफिट सेयर लस सेयर गर्नुपर्छ भने पेन र प्लेजर, प्लेजर चाहिँ आफू मात्रै युज गर्ने, इन्जोय आफू मात्रै गर्ने, अनि पेन चाहिँ सेयरिङ गर्नु पर्दैन, प्लेजर चाहिँ सेयरिङ गर्नु पर्दैन। त्यसैले मेरो अहिलेको प्रश्न के हो भने नेपाल विद्युत प्राधिकरणले लाइन काट्नुभन्दा पहिला जनताको पनि लाइन काट्न पाउँदैन, जनताको पनि लाइन काट्नु हुँदैन र उद्योगपतिको पनि लाइन काट्नु हुँदैन।
होइन, प्राधिकरणले हिजो सिंहदरबारको लाइन काटेको हो, दरबारको लाइन काटेकै हो त, नकाटे त होइन नि।
अनि के चाहिँ उपलब्धि गर्यो त? ल लाइन काट्यो, उपलब्धि के भयो? नेपाली जनताले पाए के?
भने राज्यको ढुकुटी त चलाउनु पर्ने डाक्टर साहब, अब ढुकुटीमा पैसा छैन,
अहिले आम नागरिक, यो राज्य भने त हजुर एक्ज्याक्टली म यो पनि आउँछु, ढुकुटीमा पैसा छैन उहाँहरू एकदम एकदम म यसमा तपाईँको प्रश्नसँग आम नागरिकलाई यो तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो नवराजजी, म यस्तै प्रश्नको एक्सपेक्ट गरेरै आएको थिएँ आज।
कर्मचारीलाई तलब सुविधा दिनु पर्यो त होइन, भत्ता दिनु पर्यो।
तपाईँले हामी चाहिँ ट्याक्स तिर्ने मेसिन मात्रै हो, सरकारका साथीहरू ब्युरोक्रेसीमा कर्मचारी थप्या थपै गर्ने, दिल्लीराज खनालको आयोगले 75% कर्मचारी कटौती गर भनेको छ। उहाँकै मान्छे होइन, नेकपा एमालेको साथी होइन उहाँ। नेपाली काङ्ग्रेसले गिरिजा प्रसाद कोइरालादेखि लगातार भएका प्रधानमन्त्रीले सबैले प्रशासन पुनर्संरचना आयोग भनेर गठन गरेका छन्, ती सबैले कर्मचारी कटौती गर भनेको छ। हो, कटौती गरेका छ। लोकसेवा आयोगले प्रत्येक वर्ष मान्छे हजारौँ मान्छे भर्ती गर्छ, कसको निम्ति त्यो भर्ती गरेको? तपाईँ आफू खर्च कटौती नगर्ने अनि जनता आफू खर्च गरे गर्ने, बढाएको बढाइ गर्ने। मन्त्रीले गाडी नकिने हुन्छ हुँदैन एक वर्ष, प्राडो पजेरो नचढे हुन्छ नि यस्तो गरिब देशको मन्त्रीले। तपाईँ 15 करोड 50 करोड पर्ने गाडी मन्त्रीले चढ्नुपर्छ त यस्तो गरिब देशका जनताको मन्त्रीले? तपाईँले एक वर्ष गाडी नकिन्नुहोस् न, अर्बौँ रुपियाँ त्यहाँ जोगिन्छ। तपाईँ यत्रो ठुलो संसद छ, टोलै पछि सरकार छन्, काठमाडौँमा एउटा सरकार, हेटौँडामा अर्को सरकार, होइन, ऊ यहाँ तल गयो के अर्को के अरे अर्को सरकार पनि छ, काठमाडौँमा वरिपरि सरकार, टोखामा एउटा सरकार, काठमाडौँमा महानगरपालिका अर्को सरकार, उपरतिर गयो गोकर्णेश्वरमा अर्को सरकार। प्रत्येक बरु टोयलेट छैन, सरकारका कोठाहरू छन्, हो, ती सबै सरकारले ट्याक्स लिन्छन्। यति धेरै सरकार छन्, ती सबै सरकारले टेलिफोनको बिल पनि जनताको ट्याक्सबाट तिराउँछन्, आफू किन्ने गाडी, आफू हिँड्ने गाडी पनि जनताको ट्याक्सबाट तिराउँछन्, पेट्रोल जनताको ट्याक्सबाट हाल्छन्, तिनलाई चाहिने राम्रो घर पनि जनताको ट्याक्सबाट किनाउँछन्, हो, तिनलाई उपचार गर्नु पर्यो विदेशमा पनि जनताको ट्याक्सबाट तिराउँछन्, हो। त्यो नगरे हुन्थ्यो नि त। तपाईँलाई देशको यत्रो माया रहेछ, साह्रै चित्त दुख्या रहेछ भने तपाईँले त्यो एक वर्ष चाहिँ कम्तीमा नगरिदिए हुन्थ्यो नि त। तपाईँले कर्मचारी कटौती गर्नुहोस्। अहिले हेर्नुहोस्, अहिले यो देशमा यसै गरेर
अहिले सरकारलाई यति हम्मे हम्मे परेको बेलामा अहिले राज्यले कर उठाउनु परेको परेन?
हजुर
ल भन्नुहोस् न, पऱ्यो नि त। अर्थतन्त्र जस्तो 22 अर्ब रुपियाँ तिरेकै छैन, यस्ता उद्योगीहरू दर्जनौँ सयौँ छन् होइन, कतिले त अब त्यहाँ भन्छुन लगाएर त्यो मिलाउँछन्।
के को निम्ति कर उठाउने? म
अघि तपाईँले आफै भनिहाल्नुभयो प्राधिकरणमा कति मिलाए हिजोको दिनमा, आज बल्ल फेला परे हो कि के हो थाहा छैन। अब यो रकम नउठाउने त त्यसपछि छोडिदिने,
होइन, यो रकमसम्म मेरो सरोकार यो हुँदै होइन। मेरो सरोकार के हो भने तपाईँले अनेक किसिमले तिगडम गरेर षड्यन्त्रमा आधारित भएर, षड्यन्त्रको ट्रान्सपरेन्ट केही पनि नराखेर षड्यन्त्रमा आधारित भएर तपाईँले कसैलाई ट्याक्स लाउनुहुन्छ भने नेपालको उद्योग व्यवसाय गर्ने वातावरण सिद्धिन्छ। यो चारवटा उद्योगको कुरै होइन। हिजो एनसेलको इस्यु उठ्यो होइन, त्यो इस्यु अब सामसुम भयो होला होइन, तपाईँ त्यो इस्यु अब मिल्दै गयो होइन।
मिलाइँदैछ होला त्यो इस्युलाई।
यहाँ तपाईँ प्रत्येक कुरो अँध्यारोमा होइन, कन्सपिरेसीको सिद्धान्तको आधारमा सिद्धान्त तय गर्दै अनिखेरि बेनिफिट हुने कुरो चुप लाएर बस्ने, जहाँ बेनिफिट हुँदैन त्यहाँ चाहिँ अनिखेरि उचाल्ने हो भने त देशको
एउटा कुरो हिजोको दिनमा कुलमान घिसिङलाई थाहा छ यति ठुलो बक्यौता छ भनेर, उहाँ भर्खर नियुक्ति हुनुभएको त होइन, धेरै ठाउँमा विद्युत बक्यौता उठाउनु बाँकी नै छ, ठुला साना उहाँले धनी गरिब चिन्नु भएको होला।
एक्ज्याक्टली
यो चारजना उद्योगीहरू मात्रै हो नि त बक्यौता बाँकी रहेको,
होइन। यस्ता थुप्रै मान्छे हुनुपर्छ, थुप्रै मान्छे हुनुपर्छ, थुप्रै उद्योगहरू हुनुपर्छ।
अनि त्यसतर्फ किन प्राधिकरण पुगिरहेको छैन?
एक्ज्याक्टली। अब प्रश्न यही हो। त्यसैले व्यक्तिले अब जस्तै ठुल्ठुला ठुला मान्छेहरू जसले बिजुली प्रयोग गर्छन् होइन, तिनले पैसा तिर्छन् कहिल्यै? तिनले कहिले त हाम्रो लाइन चाहिँ 1.5-2 महिनामा काटिन्छ, 25% हामी ट्याक्स तिर्छौँ। तर नेपालका 500वटा ठुला मान्छेहरू तिनले कहिले पनि पैसा तिर्दैनन् बिजुलीको, तिनले तिर्नुपर्छ पर्दैन, विद्युत प्राधिकरण त्यहाँ जान्छ जाँदैन, प्रश्न त्यो हो। त्यसैले उद्योग धन्दा बन्द गर्न चाहिँ विद्युत प्राधिकरण खुरखुर खुरखुर लुखुर लुखुर गएर काटिहाल्ने र बहादुर म बहादुर सम्म, यो बहादुर यो त कायरता हो, यो त कायरता हो। तपाईँ उद्योग धन्दा बन्द गर्नुहुन्छ, वातावरण बिगार्नुहुन्छ, यो चाडा उद्योगको कुरो छोड्नुहोस् न, यो चाडा उद्योगको छोड्नुहोस् न, मेसेज के जान्छ यो आम नागरिकलाई मेसेज के जान्छ? तपाईँ उद्योग बन्द गर्न त के गाह्रो छ र? सरकार उद्योगले बन्द सरकारले उद्योग बन्द गरिराखेको छ, सरकार उद्योग विरोधी छ, नागरिक समाज उद्योग विरोधी छ, मिडिया उद्योग विरोधी छ, अनि यो देशमा उद्योग धन्दा फैलिन्छ? सवाल त्यो हो के नवराजजी?
मिडिया उद्योग विरोधी छैन डाक्टर साहब। जस्तो अब उहाँहरूले त्यो बिजुली त तिर्नुपर्ने कुरा हो, त्यो रकम कहाँ हाल्नुभयो त्यो पनि विषयमा हामी आउँछौँ। आदरणीय दर्शक महानुभावहरू, हामी आजको नियमित प्रस्तुति इस्यु अफ the डेमा यति बेला प्राधिकरणले केही ठुला उद्योगहरूको लाइन काटेको छ। यो विषयले बजारमा तरङ्ग ल्याएको छ। यो विषयमा हामीसँग अर्थ विश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको नियमित प्रस्तुति इस्यु अफ the डेमा। इस्यु अफ the डेमा विद्युत प्राधिकरणले केही ठुला उद्योगहरूको विद्युत बक्यौता नतिरेको भन्दै लाइन काटेपछि यति बेला विद्युत प्रशासनमा, विद्युत क्षेत्रमा तरङ्ग आएको छ। यसै विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा अर्थविश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। यहाँले धेरै राम्रो कुरालाई एकदम जोरदार रूपमा उठाइरहनु भएको छ। राज्यलाई नागरिकले सेवा प्रयोग गरे बापत सामान्य नागरिकले चाहिँ कर बुझाउनुपर्छ। ठुला उद्योगीहरूले चाहिँ कर छली गर्छन्, विभिन्न खालका करहरू, भ्याट, अन्तशुल्क, राजस्व, भन्सार। अहिले हुँदाहुँदा बिजुलीको पनि यति ठुलो रकम 22 अर्ब रुपियाँ राज्य कोषमा ढुकुटीमा आइदिएको भएदेखि हुन्थ्यो भन्ने हाम्रो प्रश्न हो। यति बेला प्राधिकरण बल्ल जुर्मुराएको देखिन्छ। तपाईँले होइन हिजोकै दिनमा प्राधिकरणले गल्ती गरेको छ, डेडिकेटेड लाइन र ट्रङ्क लाइन दिएर त्यहीँ हिजै घोटाला भइसकेको छ भन्नुभयो।
हो,
के आधारमा?
एक्ज्याक्टली,
उहाँहरूलाई सुविधा दिएर त्यहीँ उ गरेको थियो होइन, उहाँले सुविधा लिए बापत आज राज्यलाई अथवा प्राधिकरणलाई करै बुझाउनु भएन।
हो। यो चाहिँ तपाईँ यो त्यो जुन 22 अर्ब रुपियाँ अब बाँकी छ भनिन्छ नि, यो पनि तपाईँको जसरी पहिला डेडिकेटेड र ट्रङ्क लाइन दिँदाखेरि सेटिङ भयो, केही उद्योगले पाए, जसले नजराना चढाउन सके तिनले पाए, होइन? यहाँ त प्रत्येक काम पैसा नदिकन हुँदैन, यो त ओपन सेक्रेट हो, संसारले भनेको कुरो हो यो। पैसा नदिकन त यहाँ केही पनि चल्दैन, होइन? त्यसैले डेडिकेटेड र ट्रङ्क लाइनले नै केही साथीहरूले नजराना चढाएर लिए र पछि पैसा तिर्नु पर्दैन भन्ने यिनीहरूलाई लाग्यो र अहिले जब 3 वर्ष 4 वर्ष पछाडि बिल गयो त्यसपछि यिनको आँखा त्यसपछि खुल्या हो, होइन?
अब उहाँहरू ऊर्जा मन्त्रालयमा, प्रधानमन्त्रीको तहमा, राजनीतिक नेताहरूको घर दैलोमा दौडिरहनु भएको छ।
अब यो सेटिङमा यो पनि हेर्नुहोस्, यो पनि सेटिङमै मिल्छ,
22 अर्ब मिल्छ सेटिङमा।
यो तर्साउन हो, यो तर्साउने हो खेल। 22 अर्ब पनि सेटिङमा मिल्छ, त्यो सोझै विद्युत प्राधिकरणको खातामा अथवा सरकारी कोषमा जाँदैन, नम्बर 1। नम्बर 2, यो 22 अर्ब उठेर जनतालाई चाहिँ हुन्छ के? मेरो प्रश्न त्यहाँ हो कि नवराजजी, जहिले पनि जस्तै भारतलाई नेपालले बिजुली बेचेर 40 अर्ब कमायो भयो, जनतालाई के हाम्रो वालेटमा नाफा आएको खोइ? मेरो प्रश्न त्यो हो। 22 अर्ब उद्योगीहरूले तिर्छन्,
यहाँ आयल निगमले, प्राधिकरणले बोनस खान्छन् कर्मचारीहरूले होइन।
एक्ज्याक्टली उनीहरूले 24-25 महिनाको वर्षको तलब खानुहुन्छ, त्यहाँबाट त्यत्रो नाफा कमाएर सरकारका मन्त्रीहरूले त्यसैबाट गाडी किन्नुहुन्छ, त्यही आयल निगमको नाफा होइन उहाँहरूले चढ्ने। अहिले यो 22 अर्ब उठाएपछि पनि होइन सरकारका साथीहरूले सचिवहरूले अलि महँगो गाडी किन्छन्, तर जनतालाई चाहिँ हुन्छ कि यो डेमोक्रेसी भने नेतालाई मात्र आएको, ठुला कर्मचारीलाई मात्र आएको कि जनतालाई पनि आउनुपर्ने हो? डेमोक्रेसीको फ्रुट्स जनतालाई सेयर गर्न पाउनु पर्दैन, आम नागरिकले पाउनु पर्ने होइन। त्यसैले मेरो प्रस्ताव के हो भने यिनले यो 22 अर्ब पनि ट्रान्सपरेन्ट राखेर तिरुन् र हिजोको जुन कुलमानजी मैले 40 अर्बको बिजुली व्यापार गरेँ भने त्यो पैसा कन्ज्युमरलाई दिनुपर्छ। अब यसका कन्ज्युमर कति छन् हामी हेरौँ, 10,000, 20,000, 2 लाख, 5 लाख, 20 लाख, 50 लाख कति छन्? हाम्रो दामाशाहीले हामीले अहिलेसम्म कति तिरेका छौँ? 10 लाख, 15 लाख बिजुली बापत प्रत्येक घरले हामीले 5,000, 7,000, 10,000, हामी हाउस होल्डको पनि त 5,000, 7,000 को बिल आउँछ नि त प्रत्येक महिना। यो त तिर्दै आएको कति 30औं 40औं वर्ष भइसक्यो, तिरै छौँ हामीले। यत्रो हामीले गरेको लगानीको बेनिफिट हामीले पाउनु पर्दैन। नाफा आउँदाखेरि 70 अर्ब नाफा भयो यही वर्षमा मात्रै भने, ल फर इक्जाम्पल भारतको बिजुली र यो 22 अर्ब त केहीको मात्रै हो, यस्ता उद्योगी त कति छन् कति छन् होइन? काङ्ग्रेस पार्टीका उद्योगीहरू छन्, एमाले पार्टीका उद्योगीहरू छन्, माओवादी पार्टीका उद्योगी छन्, ती त निष्फिक्री प्रयोग गरे होलान्, तिनको पनि छानबिन गरौँ र सबैले तिरौँ र त्यो पैसा आम नागरिक, आम उपभोक्तालाई उनीहरूले पनि पाउँछन् त्यो पैसा। ल त जसरी धनी व्यापारीले भ्याट फिर्ता पाउँछन्, सब्सिडिज पाउँछन्, त्यसै गरिकन कन्ज्युमरले चाहिँ कहिल्यै केही नपाउने। जो बिजुली उपभोक्ता अशुद्ध तपाईँ हामी जस्ता बिजुली उपभोक्ताहरू यस्ता त धेरै छौँ नि त, हामीले चाहिँ कहिल्यै केही नपाउने। नाफा गर्ने हाम्रो पैसाले नाफा खाने, हाम्रो पैसाले व्यापार गर्ने, घाटा लाँदाखेरि हामीसँग पैसा लिने, चाहे त्यो विद्युत प्राधिकरण होस् चाहे त्यो आयल निगम होस्। आयल निगमले नाफा गर्यो, खरबौँ रुपियाँ नाफा गर्यो, यो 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 बिचैमा पैसा उठायो नि त, सबै पैसा त ऋण तिरिकन नाफा भइराखेको छ। अनि तपाईँ सरकारलाई यो त दुनो गाई हो, जनतालाई त जति किन। त्यसैले मैले के भने यो सरकारले बिजनेस गर्न नै ठगी हो, यो गभर्मेन्टले बिजनेस गर्ने नै होइन।
गभर्मेन्टले अहिले प्राधिकरणको विरुद्ध कसैले बोल्न सक्छ? न अर्को उद्योग आउन सक्छ, न कसैले बोल्न सक्छ। एक मुख लागेर सरकार, मान्छे, सिभिल सोसाइटी सारा मान्छे एकापट्टि छन्, तिर्नुपर्छ तिर्नुपर्छ भनेको छ। जनताको लाइन काट्दा कोही बोल्दैन। तपाईँ हरेक 2 महिनामा जनताको लाइन काटिन्छ, पेनाल्टी 25% पेनाल्टी लाग्छ। कुनै तरिका हो यो? सेवा यही हो? म भन्छु असाध्यै राजतन्त्रले पेलेको भुटान बिजुलीको पैसा तिर्नु पर्दैन त्यहाँका नागरिकले। पुँजीवादी भनेको अमेरिका, तपाईँ 13वटा राज्यमा बिजुलीको पैसा तिर्नु पर्दैन। Can you imagine? यहाँ धारे हात लाउँछन् नि पुँजीवादी देश भनेर। त्यहाँ चाहिँ भारत कोभिडमा नरेन्द्र मोदीजीले प्रत्येकको वालेटमा पैसा पठाइदिएको होइन, खाता खोल म पैसा पठाइदिन्छु, तिम्रो जीवन सजिलो पारिदिन्छु भने होइन। यहाँ चाहिँ लुट्नै पर्ने जेमा पनि, काहीँ कहिल्यै जनताको लागि चाहिँ काहीँ सोच्नु नहुने। अहिले देऊ न ल 70 अर्ब चान्चुन आउँदो रहेछ, त्यो पैसा कन्ज्युमरलाई देऊ न त, वालेटमा, हाम्रो वालेटमा पठाइदेऊ न त। कति होला? 20-25 लाख धेरै भएदेखि यही हो उसको कन्ज्युमर भनेको। पठाइदेऊ न त, 10 रुपियाँ आयो भने आओस् न, हामी खुसी त हुन्छौँ। विद्युत प्राधिकरणले मैले जहाँ लगानी गरेको छु त्यो हाम्रो लगानी हो नि त। विद्युत प्राधिकरण कसको कहाँबाट चल्यो? जनताको लगानी होइन त्यो। हामीले लगानी गरेको ठाउँमा मलाई 10 रुपियाँ चाहिँ आज 40औँ वर्षमा मैले 10 रुपियाँ नाफा पाएँ भनेर त्यो दिन के काटौँला नि त हामी।
भनेपछि यहाँको भनाइमा त प्राधिकरणले दादागिरी गर्यो भन्ने पो जस्तो पो आशयले बोल्नुभयो त।
अनि तपाईँलाई कस्तो लाग्छ त? दादागिरी मात्रै हो र? यो त ठगी हो, फ्रड हो, यो शुद्ध ठगीको केस हो।
होइन, प्राधिकरणको सेवा अथवा राज्यको सेवा प्रयोग गरेपछि हामी उपभोक्ताहरूले राज्यलाई कर त बुझाउनु पर्यो, जनता कर बुझाउँछन्, ठुला उद्योगीहरूले चाहिँ नबुझाउने त।
होइन, कसले बुझाउँदैन भनेको छ?
जस्तो अहिले 22 अर्ब रुपियाँ उठ्छ कि उठ्दैन अब ल भन्नुहोस्, के लाग्छ यहाँलाई?
होइन, 22 अर्ब उठ्न चाहिँ उठ्छ, उहाँहरूले त्यतै सेटिङ गर्नुहुन्छ। विद्युत प्राधिकरणको खातामा त्यो पैसा कहाँ आउँछ त? र म चाहिँ के भन्छु भने यो यदि यो विवाद हो भने दुईटा कन्डिसन हुनु पर्यो।
त्यो पैसा कहाँ जान्छ?
22 अर्ब जनताको खातामा जानु पर्यो, हामी कन्ज्युमरको खातामा आउनु पर्यो। हिजो भारतलाई बेचेको बिजुलीको पैसा कन्ज्युमरको खातामा जानु पर्यो। कति प्रतिशत कन्ज्युमरको खातामा जाने, कति प्रतिशत लगानी गर्ने, त्यो ट्रान्सपरेन्ट हुनु पर्यो। लगानी पनि गरौँ, विभिन्न होइन हाइड्रो इलेक्ट्रिक प्रोजेक्टमा लगानी गरौँ, तर त्यो लगानी चाहिँ कन्ज्युमरको हुनु पर्यो, नम्बर 1। नम्बर 2, तपाईँ यदि जबरजस्ती कुनै उद्योगलाई लाइन काटेर होइन त्यो उद्योग धाराशाही पार्नुहुन्छ भने त्यसको जिम्मा कसले लिने हो? त्यो प्रधानमन्त्रीले लिने कि लाइन काट, शासनमा बसेर त काट भने भइगयो नि। किन सेना उसको छ, पुलिस उसको छ, अदालत उसको छ, नियम उसको छ, कानुन ऊ बनाउँछ आफै। एक किसिमको मिडियाहरू उसले कन्ट्रोल गरेका छ, एक किसिमका बुद्धिजीवीहरूलाई उसले त्यसै गरेर क्रिएट गरेका छ होइन। सरकारी स्टेटले जे भन्छ त्यही मान्ने, ताली पिट्ने बुद्धिजीवी पनि कम छैनन् यहाँ। भनेपछि त एक किसिमले त ऊ त बलियो छ नि त सरकार त होइन। यस्तो आफू एक्लै दादागिरी चलाउने किसिमले हिँड्दाखेरि त तपाईँको उठाए के नउठाए के, के पाडो पाए नि पाडी पाए नि कसलाई बिगौती भन्छ, के फरक पर्यो भन्नु?
एउटा कुरा भनिदिनुहोस् न त, तपाईँलाई धेरै कुरा थाहा छ प्राधिकरणका। हिजोकै दिनमा पनि ठुला उद्योगीहरू डेडिकेटेड लाइन लिँदा होस् या ट्रङ्क लाइन लिँदा होस्, तपाईँकै लाइनमा म एउटा कुरा उल्लेख गर्न चाहन्छु। आम नागरिकलाई अध्यारोमा बस्नु परेको बेला डेडिकेटेड लाइन जोडेर कम्पनी चलाएर फाइदा कमाएर राम्रै आर्जन गरेका उद्योगी व्यापारीले म तिर्न सक्दिनँ भनेर आज नारा जुलुस गर्नु चाहिँ ठिक हो त?
एकदमै
उहाँले पत्रकार सम्मेलन गरेर यति ठुलो रकम फर्जी बिल आयो भन्नुभएको छ उहाँहरूले, थाहा हुँदैन उहाँलाई हिजोसम्म फर्जी बिल आएको हो कि आएको होइन।
त्यो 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 कुरो चाहिँ अब उहाँहरूको कुरा भयो, तर मैले जेनरल कुरा देखा चाहिँ के हो भने यहाँ नेतालाई पैसा नखुवाइकन उद्योग चलाउन सकिँदैन, कार्यकर्ता नभइकन उद्योग चलाउन सकिँदैन, विद्युत प्राधिकरण वा यस्तै विभिन्न ब्युरोक्रेसीका साथीहरूलाई मान्छेहरूलाई नखुवाइकन यहाँ उद्योग चलाउन सकिँदैन। लोकल लेभलमा इभन ऊ तलको वार्ड वडा लेभलको मान्छेलाई सम्म काने खुसी गरेर थाम थाम थुम थुम गरेर दसैँ तिहारमा होइन लुगा गहना होइन मासु 2-4 किलो त्यो नफटाइकन उद्योग चलाउन यहाँ नेपालमा सकिँदैन। त्यसै स्थानीय तहमा पनि त्यो अवस्था छ।
स्थानीय तहमा त्यो अवस्था छ।
एउटा रिसर्च भएको थियो कि नवराजजी, हामीले 100 जनामा एउटा स्याम्पलिङ गरेका थियौँ, किन विदेश जान्छौ भनेर भन्दाखेरि अरू अब एजुकेसन यहाँ छैन होइन, खास गरिकन अमेरिका र अस्ट्रेलिया जाने अथवा युरोपतिर जानेहरू विद्यार्थी +2 गरेका विद्यार्थीहरूको हामीले 100 जनाको स्याम्पलिङ गरेका थियौँ। त्यसमा 30 जनाले के भनेका छन् भने डोमिनेसन, पोलिटिकल डोमिनेसन। अब तपाईँ गाउँ गाउँमा पोलिटिकल डोमिनेसन यति भयो, काङ्ग्रेसका मान्छे वार्र जुलुसमा हिँडेका छन्, उसले गल्ती गर्छ, त्यसलाई केही भन्न पाइँदैन। एमालेका मान्छेहरू जुलुसमा हिँड्छन्, उसले गल्ती गर्छ, उनलाई केही कसैले क्वेसन गर्न सक्दैन। माओवादीका मान्छे ग्रुपमा बसेका छन्, तिनले गल्ती गर्छन्, तिनले रिसोर्स क्याप्चर गरेका छन्, ए छोड, सार्वजनिक जग्गा क्याप्चर गरेर बसेका छन्, सार्वजनिक सम्पत्ति क्याप्चर गरेर बसेका छन्, भाडा खाएका छन्, त्यो हटाउन सकिँदैन, पुलिसले कारबाही गर्दैन, अदालतमा मुद्दा दर्ता हुँदैन।
म सरलाई एउटा कुरा सोधेँ, जस्तै यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो अघि, आयल निगमले पनि, आयल निगम अथवा हाम्रो ग्यास उपयोग विक्रेताहरूबाट हामी एलपी ग्यास जुन खाना पकाउने ग्यास प्रयोग गर्छौँ नि, सामान्य नागरिकलाई पनि त्यही रेट लगाउँछ। ठुला 5 स्टार होटल, रेस्टुरेन्ट, बार होइन, ठुला होटल धन्दा, उद्योग धन्दाहरूमा पनि त्यही रेटमा ग्यास चाहिँ बिक्री भइरहेको छ। नागरिकको तहमा पनि लाग्ने शुल्क झन् बढी चाहिँ कसिलो छ। ठुला उद्योगीहरू अथवा ठुला, यहाँले अघि भन्नुभयो ठुला पहुँच भएकाले निःशुल्क बिजुली बालिरहेको अवस्था छ।
एकदमै।
नागरिकलाई भने खाना पकाउने ग्यासमा पनि सहुलियत छैन र बिजुलीमा पनि सहुलियत छैन। र अर्को कुरा घरबेटीहरूले पनि चाहिँ विभिन्न बहानामा अब बढी लिइरहेको छन् भन्ने गुनासो आइरहेको छ। कति दिने, कति युनिटको कति पैसा तिर्ने हो, यो समस्या छ।
म आग्रह गर्न चाहन्छु घरपेटी साथीहरूलाई, कसैले बढी पैसा लिनुभएको छ भने नलिनुहोस्, त्यो लिनु अनैतिकता हो। 12 रुपियाँ मिनिमम अब होइन कति छ, अब जति हो सरकारलाई हामीले तिर्नुपर्ने त्यही पैसा डेरामा बस्ने साथीहरूलाई पनि लगाउनु पर्छ, किनभने देशमा उहाँहरू आएर हाम्रो घरहरू भाडामा गएका छन् नि त होइन। यहाँबाट मान्छे आएनन्, काठमाडौँमा मान्छे आएनन् भने त घर भाडामा त मान्छे जाँदैनन्। त्यसैले एउटै रेट जुन हामीले तिर्छौँ, 25% हामीले ढिलो गऱ्यौँ होइन भने उसलाई पनि मेरो यो कारणले ढिलो भएको छ अलिकति पैसा, त्यो भन्ने एउटा कुरा भयो। तर हामीले डेरामा बस्ने साथीहरूलाई जो विभिन्न ठाउँबाट आउनु भएको छ र उहाँहरूको पैसाबाट हाम्रो कतिपय घरपेटीको त जीविकोपार्जन पनि चलेको छ, त्यसैले उहाँहरूलाई त रेस्पेक्ट गर्ने हो, उहाँहरूलाई रेस्पेक्ट गर्ने हो, उहाँहरूलाई ठगी गर्ने, उहाँहरूलाई बढी चार्ज लाउने कुरै छैन। र तपाईँको अर्को प्रश्न केसँग जोडिएको थियो?
यो ग्यासको जुन एलपी ग्यास छ नि,
एक्ज्याक्टली ग्यासको हाउस होल्डलाई एउटा रेट र उद्योगीहरूलाई अर्को रेट गर्दाखेरि असाध्यै राम्रो हुन्छ, किनकि उद्योगले त्यही ग्यास बेचेर उसले पैसा कमाउँछ होइन। उद्योगीहरूले, होटेलहरूले त्यो ग्यास 1500को ग्यास 2000को ग्यास बेचेर उसले 20,000 कमाउँछ, तर हाउस होल्डले त त्यो ग्यास त कन्ज्युम मात्रै गर्छ। त्यसैले उसले दुईवटा रेट, कम्तीमा दुईवटा रेट हुने हो भने जस्टिफाएबल हुन्छ। मैले न्यायको कुरो गरेको।
निश्चित हो यो कुरामा राज्यले किन ध्यान दिइरहेको छैन? यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो।
अनि
अझ समय पुगेन तपाईँसँग धेरै कुरा जिज्ञासाहरू थियो होइन। यहाँको महत्त्वपूर्ण समय र बिजुली र पानीको बारेमा यहाँले अत्यन्तै तार्किक रूपमा आफ्ना कुराहरू राख्नुभयो।
पानीको त अझ मैले कुरा गर्नै पाएको छैन, अर्को अत्याचार छ पानीमा।
पानीमा जानै बाँकी छ, हामी जलस्रोतको अन्य दिनमा पनि गरौँला। आजको लागि तपाईँको महत्त्वपूर्ण समय, हाम्रो यो समय अभावले कुरा गर्न सकिनँ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपाल विद्युत प्राधिकरणले ठुला उद्योगहरूको विद्युत बक्यौता नतिरेको भन्दै बिजुलीको लाइन काटेको छ र अन्य धेरै उद्योगीहरूको पनि लाइन काट्ने क्रममा प्राधिकरण रहेको भन्ने बुझिएको छ। तर यो प्रसङ्गलाई अझ पनि यसले बजारमा कसरी अगाडि बढ्छ, यो विषय यसले कसरी न्याय र निकास पाउन सक्छ त्यो पनि अझै हेर्न बाँकी छ भन्ने कुरालाई भर्खर पनि अर्थविद अर्थविश्लेषक डाक्टर गोपीलाल न्यौपानेले स्पष्टसँग राख्नुभएको छ। राज्य इमान्दार हुनुपर्छ, राज्यले आम नागरिकको हितमा काम गर्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। आजको लागि उहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद दिँदै हामी नियमित प्रस्तुति इस्यु अफ the डेबाट बिदा माग्छौँ। नमस्कार।